बिग सरप्राइज के होला? Welcome छ हजुरलाई।
मनपर्छ क्रन्ची।
अब हामीलाई चाहिने चिज चाहिँ के हो? हर हर महादेव। अहिले छिरायो भने त अहिले चाहिँ बाटो चाहिँ खै यहाँ बनिँदैछ हौ। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना साथीहरू। ब्याकग्राउन्डबाट चाहिँ टिटिट टिटिट गर्दैछ होइन। म चाहिँ अहिले मर्सिडीमा छु साथीहरू। अहिले चाहिँ म अब लगातार अहिले चाहिँ मेरो के अरे भ्लग स्टार्ट चाहिँ मर्सिडीमा हुँदैछ, किनभने अब कामै त्यस्तो पर्छ नि त साथीहरू। फेरि अनि मलाई मर्सिडीमा हिँड्नु पाएँ भने मलाई केही चाहिँदैन, कम्फर्टेबल, सजिलो अनि एकदम सेफ्टी जस्तो लाग्छ मलाई चाहिँ एकदमै। मलाई भमिट पनि आउँदैन। अनि आजको दिन चाहिँ सबै शाखा सन्तानलाई लिएर हिँड्दैछु। मेरो जेठी छोरी अनि कान्छी छोरी खै छ्याचलो गर्दैन त दुईजनाले त, के हो यो? कहाँ हिँडेको तिमीहरू? अनाया, मेरो छोरी ज्ञानी आज आज भन न आज। अनि welcome छ दुईजनालाई चाहिँ, मेरो आमालाई पनि स्वागत छ। अनि उहाँ चाहिँ के अरे दिदी हो। अनि के अरे हामी चाहिँ 13-14 वर्ष भयो होला हामी चाहिँ सँगै बसेको। पहिला हामी सँगै एउटै अब हाम्रै घरमा बस्नुभएको नि त। कति वर्ष बस्यौँ हामी सँगै?
2013देखि।
2013। के अरे? भन न, यस्तो भन्न आउँदैन त मलाई, भन न राम्रो।
2013।
2013 भनेपछि कति वर्ष सँगै बस्यौँ हामी?
26 भनेपछि 12।
हामी 13, 12, 13। हामी एउटै घरमा अब जस्तो अब के अरे मेरो घरमा चाहिँ पहिला मैले भने नि साथीहरू, हाम्रो घर चाहिँ आफ्नो घर हुँदाखेरि चाहिँ हामी चाहिँ यस्तो फ्यामिली एउटै परिवारमा बसे जस्तो गरेर अहिलेसम्म हाम्रो घरमा दुईजना, अस्ति मैले सिजना दिदी भने नि, उहाँ दिदी पनि बस्नुभएको। अनि त्यहाँपछि नि हाम्रो डोलमा पनि बस्नुभएको। डोलमा चाहिँ अब साथी जस्तै हो, मेरो दिदी नै हो, तर हामी साथी साथी जस्तै छौँ क्या साथीहरू। दिदी भनेर अब फुल्ली रेस्पेक्ट गर्ने होइन, साथी दिदी भन्दा पनि धेरै साथी हो क्या। अनि त्यहाँपछि नि ए तिमी तपाईँ त सब चल्छ साथीहरू हाम्रो। अनि हामी चाहिँ यसरी सँगै बसेर अहिले हामी अब लाखापाखा भयौँ नि त, ऊ अब उता अब आफ्नो परिवार, हाम्रो मेरो अहिले आफ्नो परिवार। अनि त्यहाँपछि कहिले काहीँ भेट हुन्छ। अनि त्यस्तैमा अनि आज चाहिँ कति टाइम निकालेर, उसको पनि अब नानी छ नि त सानो, त्यही भएर अनि टाइम निकालेर हिँड्नुपर्ने हुन्छ, पसलहरू छ। अनि त्यहाँपछि त्यही हो साथीहरू, सबैजना आफ्नो अब बितिहाल्छ। अनि आफ्टर लङ टाइम पछि चाहिँ भेट भयो। अनि त्यहाँपछि नि अब दुःख सुखको कुरा गरौँ भनेको पनि टाइम हुँदैन, एकछिन सिरियस हौँ भने पनि टाइम हुँदैन, किनभने चल्ला छ नि यहाँ, चल्ला चल्ला चल्लालाई दुध खिलाउँदा ओर्दा नुहाउँदा धुवाउँदा के गर्दा।
तिमी चल्ला हो?
अनि त्यहाँपछि अहिले चाहिँ अब टक्क टाइम भएन क्या साथीहरू।
चल्ली हो, चल्ली।
अनि त्यही हाम्रो घरको कामले गर्दाखेरि यताउति यताउति कुदै कुदै गर्नुपर्छ। अनि यसो टक्क घुमाइ पनि हुन्छ सँगै, अब हाम्रो काम पनि सकिन्छ भनेर चाहिँ म चाहिँ अहिले जाँदैछु भाटभटेनी। त्यहाँ चाहिँ अब यसो सबै सामान, रासन पानी एक महिनाको एक हप्ताको यस्तोहरू किनिराख्नु पऱ्यो नि त, के के चाहिने सामानहरू छ भने चाहिँ भाटभटेनी चाहिँ एकदम बेस्ट छ हाम्रो लागि चाहिँ। सट्टसँगले गयो ओरो सबै सामानहरू त्यहीँ पाउँछ, कहाँ कहाँ के के किन्यो ओरो। अनि आज फेरि बुधबार क्याप्सी 50% डिस्काउन्ट अफर त छोड्नै हुँदैन साथीहरू। कति डिस्काउन्ट छ म हजुरहरूलाई अहिले भन्छु ल क्याप्सीमा। अहिले चाहिँ हामी जाँदैछौँ टक्कसँगले। यो चाहिँ पश्चिम लाइन सर र यो डोल्माको जिउ त कहिले लाग्दैन हौ, आम्मामामामामामा, एभरग्रिन यस्तै मैले देख्दाखेरि पनि यस्तै हो, अहिले पनि यस्तै छ साथीहरू। कसैको जिउै त्यस्तो लाग्दैन। अब हामी चाहिँ के भएको हो यो त? ठस्टी हस्ट पुष्ट के हो यो? उता खै जस्तोको त्यस्तै छ जिउ, तर जिउ यस्तै राम्रो हो क्या, हामीलाई सानो गाह्रो पर्दैन। अहिले चाहिँ बाटो चाहिँ खै यहाँ बनिँदैछ हौ साथीहरू, यस्तो गाह्रो भइरहेको छ बाटो भगवान्। अनाया टिटी टिटी बुम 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 टिटी टिटी टिटी, यता घुमौँ यता घुमौँ यता घुमौँ। प्रिन्सेसको लागि प्रिन्सेस ट्रिट हुँदैछ यहाँ। यतिको चाहिँ ट्रिट हुनु पर्यो प्रिन्सेसलाई। पछाडि जनताहरू हुनुहुन्छ, अगाडि प्रिन्सेस हुनुहुन्छ, हात्ती।
सेक्युरिटी हो।
सेक्युरिटी। आम्मा, अनाया प्रिन्सेस।
ठुलो भएपछि त्यस्तै खालको किन्नु त नेट।
अनाया अहिले छिरायो भने त।
मेरो रुममा यस्तो राख्दैन एउटा, ऊ त्यहाँ सुत्छ नि त।
अहिले त केही काम छैन नि।
किन काम
च्यातिदिन्छ रोयलले रातभरि।
त्यसले त उहाँ उ गरिरहेको छ नानीले रोयल।
के भन्न चाहनुहुन्छ तपाईँ यो लग्दाखेरि?
पर्दैन।
होइन, दुई शब्द के भन्न चाहनुहुन्छ?
यो अहिले लान मिल्दैन क्या, लाने बित्तिकै अस्तिको त्यो लगेको त दामदुम।
15-20 शब्द भइसक्यो, दुई शब्द भनेको।
अनै हेर, तिम्रो लागि यहाँ किनिदिन्छु भनेको, यहाँ आमाले के भन्दै हुनुहुन्छ चाहिँ अब के गर्नु दिँदैन अहिले। अब आमाले यहाँ पर्दैन भनिसक्यो प्रिन्सेसको लागि। अब के खोज्ने अरे? हाम्रो टार्गेट मिसन भनेको भाँडा छ यहाँ। यहाँ भाँडा हामीले जसरी पनि किन्नुपर्छ। साथीहरू, म चाहिँ आज धेरै चर्को बोल्दैछु किनभने यहाँ माथि गीतहरू बज्दैछ नि त, त्यही भएर अलिकति डिस्टर्ब नहोस्, कपिराइट नआओस् भनेर चाहिँ म चाहिँ आज अलिकति धेरै ठुलो बोल्दैछु है। अब किनभने आज त्यस्तै नै छ यहाँ म्युजिक बजेर।
बाल्टी यो धाराको
आमा चाहिँदो मात्रै लानु है, नचाहिँदो चाहिँ नबोक्नु है। त्यो चाहिँदो चाहिँदो मात्रै है। पानी लाग्ने होइन त, पानी लाग्ने लु भन्नु के?
बाल्टी नै भेट्न पानी लाग्ने,
ए यो लाने?
यत्रो पानी जगले उगाउनु।
अनि केले उगाउनुहुन्छ त?
टुटी पनि पाउँछ क्या।
टुटीवाला? टुटीवाला भनेपछि त
के आफूले बनाउनुपर्छ?
टुटीवाला हुन्छ यस्तो जर्किन।
बनाउँछ आफै।
ए होइन हौ आमा, जर्किनले गरौँ न नि। आखिरी हामी किचनको सामान त तपाईँ आखिरी म मात्रै त हो नि चलाउने।
होइन, पछाडि हेर, एउटा त टुटी भएको पाउँछ त।
कहाँ पो त्यही त भनेको ज्वाइँ
त्यही त भन्न खोजेको।
माथिबाट जार हाल्नुपर्छ होइन, अनि त्यो मुनि चाहिँ सानो हुन्छ, माथिबाट जार हाल्छ नि जारको पानी। घरमा छ नि जार हाम्रो,
जार खाने?
के भन्छ यो मान्छे, म त बुझ्दिनँ है कुरै।
घरमा जार छ नि जार, घोप्टाइदियो।
ए अँ, जारमा यसो गर्दा पनि भयो।
त्यो भनेको होइन के बाबा, हामी त्यो बोतलमा पानी ल्याउँछौँ नि युज गर्नलाई हो, त्यो यो लाँदा हुँदैन यो एउटा।
जार छ
ए हुन्छ त, मासु भातको लागि होइन,
पानीहरू चलाउन ओर्न, किनभने साथीहरू हाम्रो डाइरेक्ट पानी छैन नि त।
हुन्छ।
डाइरेक्ट पानी चाहिँ अनि अब डाइरेक्ट पानी मात्रै खान मिल्छ, त्यही भएर तल के अरे के भन्छ त्यसलाई,
यो के अनि त्यो उयो हुन्छ नि,
के अरे के भन्छ त्यसलाई, मोटरको पानी खाँदैछौँ क्या हामी अहिले। अनि त्यहाँपछि अनि त्यो बोर्डिङको हुन्छ नि हो त्यो खान्छौँ। अनि पानी ओसार्दा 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 वाक्क दिक्क भएर अनि यो बाल्टिङ लिन आएको हामी। यसले हुन्छ क्या आमा? अनि माथिबाट तल ल्याउँदा चाहिँ फेरि चुट्यो भने
हुन्छ कि दुईजना चाहिन्छ नि बोकेर ल्याउनु त, पानी ल्याउँदा दुईजना ल्यायो कि
अनि कसरी थाप्छ त्यहाँ तल त हुँदैन त। अनि
के तल आउँदैन?
पानी कसरी भर्छ
पाइप पनि माथि ल्याउँदा हुन्छ त अनि फेरि पाइप त तल झारेको पो त, पाइप त माथि तान्दा पनि हुन्छ नि त।
हो?
यो चाहिँ नि त्यहीँ बोलाएर त्यो धाराको भाइलाई बोलाएर नि यहाँ छेडेर उसले बनाइन्छ क्या टुटी पनि।
ल हर हर महादेव, हर हर महादेव।
आइसु आइसु, ला ला।
अहिले चाहिँ हामी भाँडा पसलतिर आइसकेका छौँ भने यो चाहिँ हाम्रो अब नफुट्ने छोराछोरी सानो हुन्जेल भएपछि हामी स्टिलको हेर्न जाने हो। अब हामीलाई चाहिने चिज चाहिँ के हो भने अब हामीलाई थाहा छैन यहाँ। अब आमालाई यहाँ के भन्नुहुन्छ है साथीहरू। अहिले चाहिँ हामी यहाँ स्टिलको खानीमा छौँ, स्टिलले मात्रै पाउने यहाँ चाहिँ सबै स्टिलै स्टिल छ। बाफ्रे, घर बनाएपछि चाहिँ यस्तो राम्रो राम्रो सामान हाल्छु भन्ने छ, तर भेवा मोला
अस्ति भर्खर किनेर लगेको भन्नुहुन्छ होला, चिया पकाउने ठुलो क्या म बाबालाई उकाउनु। फेरि बुनुको साथीहरूले भन्नुहुन्छ होला अस्ति भर्खर लगिदिएको त दिउरे त आमालाई भनेर भन्नुहुन्छ होला।
दिउरे कहाँ छ? दिउरे टाइपको के हो?
फेरि त्योभन्दा अलिकति ठुलो यस्तो उयो अचार गर्नलाई, अचार चलाउनलाई क्या यसो सानो छ चिया, हामीलाई चिया पकाउनु कि ज्वाइँलाई दिनु
अनि यस्तो त छ त, अनि यो त छ त। ए यो लाँदा हुन्छ त ऊ।
यो गरम हुन्छ नि त, ज्वाइँलाई गरम हुन्छ नि त।
अनि हातले थाप्नु पऱ्यो नि त छोरी। ए
हल्का
हँ सर्दैन,
होइन, सर्दैन यो चुचु नि त।
यो चुच्चुले हुँदैन क्या, सादा चाहिन्छ क्या ज्वाइँलाई।
त्यही त। यिनीहरू त आतङ्गै गर्छ, आतङ्गै।
यस्तो सादा, यस्तो सादा,
बाबा यो हुँदैन यो।
यस्तो सादा,
कहिले कहिले
आऊ त बाबा, तिमीलाई चाहिएको होइन बाबा, यहाँ आऊ त।
यस्तो छ।
यो यो यो
यो यहाँ आऊ, यहाँ आऊ। टिटिट टिटिट प्रिन्सेस टिटिट।
अनुलाई त म यसमा घर लान्छु।
वा, तिमीलाई किन्दै गरे त यो गाडी बाबाले के भन्न चाहनुहुन्छ?
त्यो भोलि पर्सि
अनु भन त। अँ अनु भन। कहाँ जाउँ? मेरो बुढालाई गल्दैन क्या हो?
अनु भन।
के के बोक्यौ? के के बोक्यौ?
हजुर,
आइसु भन त।
निन्द्रामै छ
आम्मामामा, उसलाई यस्तो हेर त बाउ। बेला चौकी छ छोरी, हाम्रो छ।
कहाँ छ? छैन।
अह हुँदैन यो वेस्ट नगर।
चौकी
अह
चौकी चौकी सब
उयो बाबा हेर्नु त, त्यत्रो ठुलो लगेको क्या नि हाम्रो यत्रो।
कत्रो यत्रो
अनि कहाँ युज हुन्छ पैसा?
झर्के थाल्छ त यत्रो।
हुँदैन, पैसाको त त्यो हुँदै हुँदैन क्या।
केही हुँदैन।
यस्तो हो क्या साथीहरू, मैले भनेको यो चाहिन्छ हामीलाई होइन, तर अहिले हामीलाई युज भइरहेको छ भने किन युज पैसा खर्च गर्नु? जे छ त्यसले काम टराउने। त्यति हो। यो त झिरसिर भोलि पर्सि हामीले तेलहरू लाग्ने त छ नि होइन हाम्रो।
लु भयो, यो छ।
यो चाहिँ हाम्रो 2 घन्टा पर्खेकोमा आज चाहिँ के हो भने साथीहरू, बुधबार हो क्या, अनि डिस्काउन्ट छ कि अफर चलिरहेको हुन्छ, अनि त्यही भएर यहाँ अफरको यहाँ उयो गरौँ भनेको।
रह्यो।
थमेल बनाएको क्या, थमेल बनाएको। ल आइसमा चाहिँ नखाने अरे क्याप्सी, उसले चाहिँ बर्गर। आमा एट्याक। अनि अचार सचार केही दिएको छैन त।
यसमा यही हुन्छ।
ए अचार हुँदैन। त्यो एउटा लिएर खाइस्। अप्ठ्यारो भयो मलाई त।
कसको
त्यो छैन हौ, यहीँ थियो दुइटै। त्यो खान्न।
तिमीले हाल्नु।
दिन्छु म, सेलाउनु पर्छ छोरी।
के छोरी? प्लेन तिमीलाई भनेको थिएँ नि त प्लेन।
दिन्छु एकछिन त, तातो छ।
हिजो भर्खर हामीले जङ्क फुड खाँदैनौँ। डक्टरले चाहिँ आउनु भएको छ तिमीलाई।
बर्गर खाइँदैछ है।
बर्गर।
ए क्याप्सी। म त यताको बर्गरको याद आयो।
मलाई त कस्तो क्रन्ची नलागेको किन?
पिरो छैन न?
हँ?
पिरो।
कहाँ खाएको अहिले?
जग्गा त कस्तो छ?
गुलियो।
अँ, तातो तातो।
ओभर तातो है।
तातो छ हौ नाना।
मलाई चाहिँ यस्तो मनपर्छ क्रन्ची। तपाईँ छोरीलाई खुवाउनु, म तपाईँलाई खुवाउँछु।
छैन, यो मात्रै हो। त्यो भन्छ दुईवटा दिन्छ। खोइ आउँछ। अँ, पे गर्नुपर्छ भन्नु।
पैसा दिन ल। पे गर्दा बिल काट्छ।
यहाँ छ त छोरी, तातो छ त्यो, तातो छ। आइ भन, आइ भन। अब त पानी ल्याउनु पऱ्यो, कोक र पानी, कोक र।
यो चाहिँ हाम्रो सेकेन्ड लट, किनभने अफर छ, अफर छोड्नु हुँदैन। Welcome छ हजुरलाई बुढाको अचारको सुकुटीमा। साथीहरू, हाम्रो चाहिँ आज चाहिँ एकदम ठुलो सुकुटी बनाउने चाहिँ भित्र चुल्हा बनिसकेको छ।
बट्टी।
यो चाहिँ 100मा 80% कम्प्लिट हाम्रो चाहिँ रहेको छ। चाहिँ यहाँ चाहिँ अब हाम्रो सुकुटी बन्छ। सुकुटीको लागि चाहिँ यहाँ अब हामीले एकदमै
लिप्ने
पहिला हाम्रो मामहरूले सुकुटी बनाउँदाखेरिको सानो चुल्हामा बनाउँथ्यो भने हामीले चाहिँ अहिले ठुलो, त्यसलाई नै हामीले हेरेर ठुलो बनाउँदैछौँ।
किनभने सुकुटी त हामीले पहिलादेखि पोल्दै आइरहेको साथीहरू, खाइराखेको नै हो होइन। अब चाहिँ हामीले बनाएको सुकुटी चाहिँ हाम्रो जति पनि बुढाको अचारलाई सपोर्ट माया गर्नुभएको छ देश विदेशमा बसेर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले, उहाँहरूलाई पनि बुढाको अचारको सुकुटी चाहिँ एकदमै धेरै खोजिराख्नु भएको थियो। र अब हामीले सुकुटीमा चिकन, के अरे सरी, पोर्क, बफ अनि मटन हाम्रो यो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है। कस्तो लाग्यो भन्नु त? अब यहाँ भनेको तपाईँको सबै हामीले रड राख्ने, रड लागेपछि अनि हुप हुन्छ।
दामी लाग्यो।
हुपले अब हामीले एकचोटि क्वान्टिटीमा हामीले 300 केजीसम्म बनाउन सकिन्छ, किनभने क्वान्टिटी हामीले मजाले बनाउनु पर्ने हुन्छ। हाम्रो त्यही अनुसारको एकदमै धेरै डिमान्ड आएको भएर भयो भनिसकेपछि यो बफको लागि भयो भने
यो मटन।
अब यो मटनको लागि है। अनि त्यहाँपछि नि हेर्नुहोस्, यो पनि सेम सेम। अब यो चाहिँ एकदमै सुकुटीको लागि मात्र बनेको हो, एकदमै हेभीमा हामीले बनाएको छौँ है। अनि अस्तिदेखि मैले हजुरहरूलाई यो चाहिँ बनाएको देखाऊँ भनिरहेको थिएँ, अब अहिले कामले गर्दाखेरि त्यति साह्रो देखाउनु पाइनँ कसरी के बनाएर। आम्मा हो,
कल छ त, अब कलमा पानी आउँछ ला।
यतिको हुनु पऱ्यो क्या। अनि साथीहरू अब यो चाहिँ अब हामीले यो सेम हो है, यो सेम हो, तर बफ पोर्क मटन। अब यहाँ चाहिँ हामीले फेरि दुईवटा बनाउनु पर्नेछ।
ठाउँ चाहिँ बनाउनु पर्ने छ।
अहिले चाहिँ हामीले हालमा इमर्जेन्सीको लागि चाहिँ अब हामीले सिफ्टको लागि चाहिँ यहाँ गर्दैछौँ। अनि हजुरहरू आउनुहोस्। अनि अस्तिदेखि यहाँ खुल्ला थियो नि, अब यहाँ चाहिँ हामीले कस्तो गरेको छौँ भने मलाई यति धेरै उयो टेन्सन भइरहेको छ नि साथीहरू, कहिले सर्नु कहिले सर्नु भइरहेको छ क्या। अब यहाँ चाहिँ हाम्रो के के हुन्छ त भने
यहाँ ट्रस लाग्छ।
यहाँ हाम्रो ट्रस लाग्छ है। ट्रस लगाइसकेपछि चाहिँ हाम्रो काम चाहिँ यहाँ टक्कसँगले मसलाहरू सुकाउनेदेखिको लिएर सबै हुन्छ। यहाँ मसलाहरू सुकाउने ओर्ने होइन, यता पनि हुन्छ नि त बाबा।
सुकाउने त्यता हो, यहाँ ट्रस लगाएपछि सुक्दैन नि त।
अनि केलाउने मसलाको डिपार्टहरू यहाँ हुन्छ।
केलाउने कामहरू चाहिँ।
मसलाको डिपार्ट यहाँ राखिदिन्छु म होइन। यहाँ मसलाको डिपार्ट हुन्छ भने हाम्रो अब यस्तै 10,000 15,000वटा हाम्रो उयो आउँछ, बट्टाहरू आउँछ, उतापट्टि राख्ने, स्टकमा राख्ने त्यो चाहिँ है। अनि यो चाहिँ हाम्रो यत्रो चाहिँदो चाहिँदो मात्रै बनाएको छु। अनि यहाँ चाहिँ हाम्रो थोरै सानो खुल्ला किचन जस्तो हुन्छ। अब यहाँ चाहिँ हाम्रो स्टाफहरूकै लागि के अरे नास्ताहरू बनाउने ओर्ने यताउति। अनि भित्र चाहिँ हाम्रो प्याकेजिङ रुम भयो भने हाम्रो अर्को चाहिँ अफिस रुम हुन्छ। अनि उता चाहिँ अनुप सरको उता काम हुन्छ, उता सुकुटी हुन्छ। यही हाम्रो सानो, यस्तो सानो भन्दा भन्दा पनि साथीहरू हेर्दा हेर्दा ठुलो भइसक्यो अब त है। उताको चाबी लाउनु भएको छ, म हात धुनु पऱ्यो नि यहाँ।
चाबी लगाएर।
अनि हाम्रो चाहिँ खास चाहिँ आज सकिनु पर्ने हो। आज नसकिनुको कारण चाहिँ के हो भने हामी अलिक अहिले अनुप आज पनि चिकन अचार बनाउनु भएको कन्टिन्यू हाम्रो 10 दिनको टार्गेट थियो अचार, किनभने हाम्रो अब बाहिर लानुपर्ने थियो र हाम्रो अल ओभर नेपालको पनि धेरै के अरे उयोहरू आएको थियो, डिमान्ड आएको थियो। त्यही भएर हाम्रो अचार चाहिँ लिमिटभन्दा पनि धेरै अर्डर आएर चाहिँ हामीले मजाले खट्नुपर्ने भएको छ साथीहरू। हामीले बिहान 5 बजीदेखिको लिएर अनुप यस्तै 3:30 बजीसम्म अहिले चाहिँ अब हाम्रो कसो छ के छ हेरौँ भनेर आएको यहाँ। यहाँ त आज कम्प्लिट भइसक्नुपर्ने हो, तर आज पनि भएन रहेछ। हेर्नु न, अब हामीले टाइम दिएन भने, हामी आएन भने यस्तो हुन्छ। अब बाहिरको पनि कामहरू हेऱ्यो, भित्रको पनि कामहरू हेऱ्यो, अब बुढाबुढी यताबाट उता, उताबाट यता छरिनु पनि सक्दैनौँ। अब म बुढालाई यो काम गर्दै गर्नु, त्यो काम गर्दै गर्नु म चाहिँ भन्न सक्छु म घरमै बसेर। अब बाहिरै बुढाबुढी फेरि फिजिन चाहिँ सकिँदैन क्या, किनभने उसलाई थाहा हुँदैन यहाँको के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर। अब मलाई थाहा हुन्छ यो कहाँ गर्ने के गर्ने भनेर। अन्त फेरि म आउनै पर्ने हुन्छ साथीहरू होइन। अब घरमा चाहिँ अहिले अब हाम्रो इन्ट्रेल त हुँदैछ नि त साथीहरू, त्यही भएर अहिले टाइलहरूको लाउँदै हुनुहुन्छ क्या। त्यसमा चाहिँ अब अनुपले हेर्नुहुन्छ यताउति यताउति। अब अनुपले हेऱ्यो भने पनि फेरि त्यहाँ सामान कुन पस्छ फेरि मलाई नै बोलाउनुहुन्छ। अनि जहाँ पनि हामी बुढाबुढी ठोकिनै पर्ने हुन्छ साथीहरू। अब बुढाले बाहिर गरिहाल्छ, म यता गरिहाल्छु, त्यो मिल्दै मिल्दैन क्या। हामी चाहिँ सँगसँगै जानुपर्ने हुन्छ। अनि त्यहाँपछि 1 घन्टाको काम पनि आधी घन्टामा सकिने हुन्थ्यो नि त, बुढा उता गए म यता गएँ हुन्थ्यो। तर बुढाबुढी नै यहाँ चाहिँ हाम्रो कस्तो छ भने सँगसँगै हिँड्नुपर्ने काम छ क्या साथीहरू।
एउटै फिल्ड भएर होला, एउटै व्यवसाय भएर होला, हामी बुढाबुढी चाहिँ छुटेकै छैनौँ साथीहरू। तिमी यो गर तिमी त्यो गर भन्नै हुँदै हुँदैन। अब सँगसँगै हामी त्यहीँ, अब हामी एउटा कफी खान्छु, बुढा उता गएर खाँदैछ साथीहरूसँग भने म यतापट्टि खान्छु साथीहरूसँग, त्यो हुँदैन साथीहरू। हाम्रो चाहिँ एउटा कफी दुइटै आधी आधी हुन्छ। जिन्दगी यसरी चलिरहेको छ साथीहरू। जस हामी रमाइलो गर्दै इन्जोय गर्दै हामी दुःख सुख साथमै बसिरहेछौँ। आजको चाहिँ यो सक्नुपर्ने हाम्रो ठेकेदार दाईलाई चाहिँ मैले कल गरेको, कल स्विच अफ छ, ठिकै छ, उहाँ छुट्टीमा बसिसक्नुभयो होला। अब भोलिसम्ममा यो कम्प्लिट हुन्छ होला सायद। अनि साथीहरू हजुरहरूलाई चाहिँ एकदमै बिग सरप्राइज के होला, सो कमेन्ट गर्नु होला है हजुरहरूलाई के होला के होला। हाम्रो मेहनत हजुरहरूको आशीर्वाद है। मैले सदाबार म जे छु हजुरहरूले गर्दाखेरि नै छु। अहिलेसम्म यति धेरै माया सपोर्ट गर्नुभएको छ मेरो देश विदेशमा बस्नु भएर नि मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूले यति धेरै हाम्रो फ्यामिलीलाई यति धेरै सपोर्ट गर्नुभएको छ। किन सपोर्ट गर्नुभएको हो भने मलाई थाहा छ, किनभने अब हाम्रो प्रायः जस्तो अब नेपालमा के अरे कामहरू पनि हुँदैन भने जस्तो केही पनि हुँदैन, अनि सबै जानुपर्ने छ विदेश। तर पनि अब हामी फ्यामिली बसेर चाहिँ यताउति गरेको देख्दाखेरि चाहिँ ओहो कस्तो गर्वको साथमा हजुरहरूले हामीलाई लाइक कमेन्ट गरेर हामीलाई सपोर्ट गर्नुहुन्छ। सपोर्ट गर्नु त्यही नै हो ठुलो सबैभन्दा, हामीलाई सपोर्ट गर्नु भनेकै हजुरहरूले हाम्रो बिजनेसलाई पुस गर्नु भनेकै त्यही नै हो। म जे छु जस्तो छु मेरो युट्युब परिवारहरू सबैजना भएर नै छु साथीहरू। अनि हजुरहरूले मैले अझै पनि भन्छु म मेहनत गर्न छोड्दिनँ, हजुरहरूको आशीर्वाद चाहिँ सदाबार भइराखोस् है। अनि जस अझै पनि फेरि अर्को हजुरहरूलाई मेरो युट्युब परिवारहरूलाई चाहिँ एकदमै बिग सरप्राइज छ है साथीहरू, त्यो चाहिँ म हजुरहरूलाई
क्या
ल साथीहरू यो चाहिँ अब हाम्रो चाउमिन छोरीले बनाइसकेको छ। आज चाहिँ हामीलाई खाना एलर्ट छैन, आज चाहिँ हामीले चाउमिन खाने भनेर। अनि यो चाहिँ हाम्रो
आमा त्यो फोन दिनुहोस् त।
बफको अचार,
बुढाको अचार। अघि नै मायाले भनिसक्यो तपाईँलाई एउटा ग्रेट न्युज गुड न्युज आउँदैछ भनौँ भनेको म।
यो
नभन्नु अहिले।
यो चाहिँ हाम्रो जो जसले खानुभएको छ उहाँलाई त थाहा भइहाल्छ
दामी भयो।
बुढाको अचार हाम्रो चाउमिनमा र चटपटेमा त फेरि
कस्तो
राम्रो राम्रो राम्रो। वाउ,
म हाल्दैन खाएको लागिसक्यो।
हामीले चाहिँ पस्किनुभन्दा अगाडि हामीले अघि 15 मिनट जति घोप्टाएको थियौँ।
ठिकै छ र
यसो गर न, त्यहाँ भूत लाग्छ
त्यो मेरो भुत्लै छ हौ यहाँबाट।
भयो।
तेल छ, म त्यतिमा हाल्नु है, मैले
तिमी ओइली खाँदैनौ? ए तिमीलाई ओइली मनपर्छ।
होइन, माथिको चाहिँ उयो भन्न खोजेको नि, मसला चाहिँ मिठो के अरे तेल चाहिँ क्या चुहियो अनि त्यही भएर हो।
मसला हाल्नु छोड्दैछ होइन।
मसला हुन्छ त हौ,
मसला छ
मसला हाल्यो भने मसलै मात्रै हुन्छ, बेसी हाल्नु क्या।
यो चाहिँ हाम्रो अचार, मसला धेरै हाल्यो भने चाहिँ मसला धेरै भयो, तेल हाल्यो भने तेल हुन्छ।
ठिक्क मसला छ कि यो मजाले घोल्नुपर्छ, मिठो हुन्छ क्या।
ओ my God साथीहरू, यो कोक कसले खोलेको?
अहिले
आमाले।
खोलेको छैन अहिले चाहिँ।
अहिले मेरो हेर्नु त गोरो गोरो देख्नु, गोरो
गोरो दिएछु।
के लाग्नु
हजुर
सनस्क्रिनमा के लाग्नु
घाँटीमा पनि छैन।
घाँटीमा लाग्नै सक्छ।
स्किन ग्लो हो कि face glow? What is this? अस्ति ट्रिटमेन्ट गरेर आएको नि त, त्यो राम्रो भयो क्या।
सनस्क्रिनको प्राइस छ त्यस्तो, अनुहार पनि डल्लो अलिकति लोभ लाग्छ, बिस्तारै talk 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 लाउँछु म, हातमा लाउँछु म।
म खानु केही चाहिँदैन।
यो हली है।
मम्मीले तान्नु भएको छ नि त अघि।
यो अचारको हामीले एउटा किन्यौँ भने कति महिनासम्म खान मिल्छ भन्नुहुन्छ क्या। हेर्नु त, यहाँ हेर्नु सक्यो एक बट्टा अचार।
अब मैले के भन्नु भन्नु त, त्यही भएर भुँडाको अचार चाहिँ मगाइहाल्नुहोस्, एकदम जुसी।
ओइली त्यति पनि छैन।
जति खायो त्यति खाउँ खाउँ लाग्ने हुनु पर्यो क्या, होइन साथीहरू? हुन त आफ्नो आफ्नो टेस्ट हो, हामीलाई चाहिँ फेरि मनपर्छ।
Oh my God.
ल साथीहरू, चाउमिन पनि अब सिद्धिन आँट्यो, अचार त देखिहाल्नु होला हाम्रो खुवाइ।
खाना चारो
अनि को कोले खानुभएको छैन खानु होला है।
बुढाको अचार लिनु होला, चाउमिनसँग, नुडल्ससँग, भातसँग, भोजि भातसँग, करेन्टसँग,
अब आफ्नो जे जे मनपर्छ त्यस्तैसँग मिक्स गरेर खान एकदम
ड्रिङ्कसँग, कोकसँग, फेन्टासँग, एक्सट्रिमसँग, जेसँग खानुहोस्, बुढाको अचार लिनुहोस्।
चामलसँग कस्तो हुन्छ है?
हजुर।
चामलसँग।
बुढाको अचारै लिनुहोस् है। धन्यवाद।